तपाईँलाई कुन एप्पल मनपर्छ? एउटा ग्रानी स्मिथ एप्पल हो, अर्को चाहिँ स्विट क्रिप्सी एप्पल हो। देख्दै हुनुहुन्छ? हरियो एप्पल मनपर्छ कसैलाई? हात उठाउनुहोस् त। मलाई पनि कहिलेकाहीँ मनपर्छ, सधैँ मन पर्दैन फेरि। हरियो एप्पल चाहिँ ग्रानी स्मिथ एप्पल। यसले चाहिँ कति कुराहरू सर्न गर्नबाट बचाउँदछ अनि त्यो केमिकली त्यो बनाएर चाहिँ झोल प्रयोग गर्दछ। तर आउनुहोस्, अर्को छ नि स्विट एप्पल यतापट्टिको हनी ड्यू के भन्छ यसलाई है, एकदमै स्वादिष्ट गुलियो एप्पल। सोच्नुहोस् अहिले यस्तो घाममा पनि यो एप्पल चाहिँ के गरिन्छ भने मजाले काटेर काँचै मजाले पाकेको है, पाकेपछि पकाइँदैन यसलाई, मजाले सर्ल्याम सर्ल्याम खाइँदो रहेछ। आउनुहोस्, बाइबल क्यारेक्टर एन्ड डिफ्रेन्सेस हेर्नेछौँ। अलिअलि हाँस्नुभयो। आउनुहोस्, हामी बाइबलको चरित्रहरू हेर्नेछौँ। चरित्र भने बुझ्नुभयो, ड्रामा फिल्ममा क्यारेक्टर हुन्छ नि होइन, बाइबलमा पनि विशेष चरित्रहरू छन्। तीमध्ये आउनुहोस्, हामी पहिलो पात्रलाई हामी हेर्नेछौँ, पावल, सन्त पावल। सबैले पावल भनिदिनुहोस् त। पक्कै यहाँहरू सावल त हुनुहुन्न है, पावल हुनुहुन्छ। पावलको काम के थियो भने he continued ministry despite the persecution and the need to flee from Thessalonica and Berea. Paul continued to preach the gospel and establish churches. Hello. पावललाई जति सतावट, सङ्कष्ट, खेदो, निन्दा थेसलोनिकाबाट मात्रै हो र ठाउँ ठाउँबाट भाग्नु परे तापनि अब बेरियाबाट भागेर फेरि एथेन्स पुग्दैछ अर्को हप्ता। सुन्नुहोस्, पुगे पनि उहाँले के गर्न छोडेनन्? एउटा कुरा भन्नुहोस् त, के गर्न छोडेनन्? Very good. He kept preaching, he kept shouting, he kept witnessing Christ, he kept discipling disciples. Amen. उहाँले आफ्नो प्रचारको कार्य रोक्नै भएन, ठम्मै उहाँले रोक्नु भएन, तर खेदो, निन्दा, सतावट र सबै प्रकारको समस्या र सङ्कष्टभित्र पनि ख्रीष्टले उद्धारक हुनुहुन्छ। Jesus is Christ. He is an anointed guy. He came to save you guys भनेर उहाँले एथेन्सको लागि, बेरियाको लागि, थेसलोनिका यहुदी होस् कि अन्य जाति होस्, ग्रिक होस् कि फुक्का होस्, सबैको लागि उनी गवाईको पात्र बन्न सफल भए। हालेलुया। आज पनि परमेश्वरले पावल जस्तै शक्तिशाली आत्माले भरिएको व्यक्ति, चुप नलाग्ने व्यक्ति, keep speaking the word of God, प्रचार गरिने व्यक्ति खोज्दै हुनुहुन्छ। अनि के तपाईँ त्यो हुनुहुन्छ? तपाईँलाई थाहा छ पावलको पाइलो जहाँ जहाँ टेक्यो नि, जहाँ जहाँ पावल गएका छन् त्यहाँ त्यहाँ उनले मण्डली स्थापना गरेका छन्। आमेन। आजभन्दा लगभग 16 वर्ष अगाडि परमेश्वरले यो देशमा हामीलाई ल्याउनु भयो। थाहा छ तपाईँलाई? यो एटलान्टिक कोस्टमा छौँ हामी, जहाँ हामी न्युयोर्कमा छौँ, इस्ट कोस्ट भन्छ यसलाई। वेस्ट कोस्ट भनेको चाहिँ क्यालिफोर्निया हो, जहाँ पेसिफिक ओसन बग्छ। त्यहाँ पनि पुगेर हामीले चान्चुन 2012तिर हामीले सङ्गति सुरु गर्न सक्यौँ। जहाँ हामी पुग्यौँ त्यहाँ मण्डली जन्मेको छ। हामी जर्जियाबाट नर्थ क्यारोलाइना, साउथ क्यारोलाइना गयौँ, जसको प्रडक्ट हामीले तपाईँ देख्दै हुनुहुन्छ। हाम्रो ज्वाइँहरू एकदम सुपर एक्टिभ हुनुहुन्छ है। हाई पोइन्टतिर, लेक्सिङटन क्यान्टोकीतिर, लुइभिल क्यान्टोकीतिर हामी पाइला सार्यौँ, त्यहीँ त्यहीँ मण्डली स्थापना भयो। त्यहीँ त्यहीँ पावलले एल्डरहरू नियुक्त गरे, त्यहीँ त्यहीँ हामीले एल्डर र पास्टर नियुक्ति गऱ्यौँ। आज हामी न्यु ह्याम्पसायर पुग्यौँ, आज हामी कोलम्बस पुग्यौँ, आज हामी के भन्छ एक्रोन पुग्यौँ, आज हामी भर्जिनिया पुग्यौँ, अनि हामी युटिका, रोचेस्टर, बफेलो त हाम्रो दैनिक घर नै हो। हालेलुया। तपाईँ जहाँ जहाँ पुग्दै हुनुहुन्छ नि, जहाँ जहाँ पाइला टेक्दै हुनुहुन्छ, त्यहाँ त्यहाँ मण्डली जन्मिनुपर्छ। आमेन भन्नुहोस् त। त्यहाँ त्यहाँ परमेश्वरको राज्य जन्मिनुपर्छ। हाम्रो भाइहरू बाहिर कति धेरै मेहनत गरेर सुसमाचार कामहरू गरेका छन्। धेरैजनाले सिन्सिनाटीमा, कोलम्बसमा सहित एक्रोनमा ठाउँ ठाउँमा मण्डली अगुवाहरूले आफ्नो प्रकारले मण्डली गरिरहनु भएको छ। अनि त्यति मात्रै हो र, हामीले अस्ति मात्रै मूल्याङ्कन गरेका थियौँ वेबसाइटको लागि। हामी जुन ठाउँमा नेपालमा गयौँ त्यही ठाउँमा मण्डली जन्मेको छ। जुन ठाउँमा भुटानमा हामीले टेकेर आयौँ जन्मेर, त्यही ठाउँमा मण्डली छ्यास छ्यासी जन्मेको छ। भारतमा गयौँ, भारतमै मण्डली। अनि बर्मामा हामी चाँडै जाँदैछौँ, अफ्रिका हाम्रो यात्रामा छ स्केजुलमा, अनि त्यहीँ त्यहीँ मण्डली स्थापना हुने। पावलले पनि खेदो र सतावट अपुरा घटी कमीमा यस्तै गरेका थिए। हालेलुया। Number 1। Number 2, Silas and Timothy. अब सिलास र तिमोथीको कस्तो चरित्र छ त बाइबलमा, कसलाई थाहा छ भन्नुहोस् त? नेपालीमा सिलास र तिमोथी कस्तो, what were the characteristics of Silas and Timothy in the scripture in the first century church भनिदिनुहोस् त, कसलाई थाहा छ? थाहा छैन त ध्यान दिनुहोस्। Silas and Timothy, the faithful, the true, हेर्नुहोस् त, not only is positive but supportive, Unproductive in the ministry of Paul like Aaron and Hur. सुन्नुहोस् है त, मोसाको सेवकको निम्ति दाहिने र देब्रे कसले हात उचाल्थे मोसाको भन्नुहोस् त? अनि इजरायलले लडाइँ जित्थ्यो। आज सेवकको निम्ति पावलको सेवकाको सफलताको पछाडि है यो मर्कुस मात्र होइन, बर्नबास मात्रै होइन, को को छन् भन्नुहोस् त? सिलास। अनि एकापट्टि को छन्? तिमोथी। हेर्नुहोस् न, उनी शहीद हुँदै गर्दा पनि तिमोथीले उनको कार्यकालमा आफ्नो सेवकाईलाई एकदमै लिएका छन्, पावलले हस्तान्तरण गरेका छन्। हेर्नुहोस् त, सिलास र तिमोथी सकारात्मक सोचको मात्रै भएर पुग्दैन रहेछ, तर तपाईँ र म सेवाको निम्ति समर्पित हुन आवश्यक छ। Hallelujah! Those who have been watching online from YouTube or Facebook, you are more than welcome to join your local pastors and leaders and disciples to witness for Christ. तपाईँ जो जो अनलाइनमा हेर्दै हुनुहुन्छ, तपाईँको स्थानीय मण्डली, स्थानीय ठाउँमा, जग्गाहरूमा, लोकली तपाईँका गुरुबा गुरुआलाई सहयोगी बन्नुहोस्। सिलास र तिमोथी पावलको जस्तै, मोसाको निम्ति हरुन र हुर जस्तै तपाईँ ती हातहरू बनिदिनुहोस्, ताकि तपाईँको गुरुबालाई अलिकति हल्का होस् सुसमाचारको निम्ति, सेवाको निम्ति। तपाईँलाई थाहा छ, यी व्यक्तिहरू चाहिँ सकारात्मक सोचको मात्रै थिएनन्, तर यिनीहरू चाहिँ पावललाई सुरक्षा दिनलाई पनि एज अ बडीगार्ड जस्तो काम गरेका छन्। किनभने ठाउँबाट जब हुल्का हुल मानिसहरू, विरोधी मानिसहरू आयो नि, पावललाई सुकुच्चा मारिदिने, पावल अर्को ठाउँ सहर पठाइदिने, वास्तवमा सिलास र तिमोथीले रोल खेलेका छन्। अनि उनीहरू चाहिँ त्यहीँ बसेका छन् केही दिनसम्म। हालेलुया! मण्डलीको अगुवाहरू, those who call leaders and pastors, even assistant pastors and elders and deacon and deaconess, your role is to be part of Christ's kingdom. My role is to witness Christ and be part of church ministry. म आफैलाई अगुवा भन्छु, मण्डलीको साधारण सदस्यले जति मैले सहभागिता परमेश्वरको राज्यमा मेरो भएन भने समयमा, कमाइको दशांशमा, सुसमाचारको लगावमा, प्रार्थनामा, उपवासमा, विविध सेवकाहरूमा, स्थानीय मण्डली मात्र होइन, राष्ट्रिय, अन्तर्राष्ट्रिय र क्षेत्रीय सेवकाहरूमा मेरो व्यक्तिगत भूमिका छैन भने म के अगुवा बन्नु? बिहानको 4 बजे हामी राति आइरहेका थियौँ बफेलो न्युयोर्क सिटीबाट। त्यो मेरो रिजनल पास्टरहरूको लागि, न्युयोर्क स्टेटको अगुवाहरूको लागि मेरो सहभागिताले उहाँहरूको मुहारमा मैले हाँसो ल्याइदिएको छु। हुन्छ नि। त्यसरी नै मण्डलीमा तपाईँ यदि म अगुवा भौँ भने भन्छ भने मेरो निम्ति सूचना गर्न पर्थेन। आजभन्दा सहित 25-30 वर्ष अगाडि चाहन्छन्, सूचना गर्न पर्थेन, मेरो नामै आउनु पर्थेन चर्चमा। तर जहिले पनि किचनदेखि पुलपिटसम्म भनेर हामीले राम्रो तोकमा पाएको थियौँ। Praise the Lord. यसको अर्थ त्यो बेला हामी सक्रिय रहेछौँ भन्ने बुझ्यौँ। अहिले मात्रै होइन, त्यो बेला पनि सक्रिय छौँ है। त्यसैले गर्दा हामी ग्रानी स्मिथ एप्पल जस्तो अमिलो हुँदैछौँ कि स्विट क्रिप्स एप्पल जस्तो मजाले सर्ल्याम सर्ल्याम तपाईँले चबाउने अगुवा हुँदैछ। Be aware. अर्को ज्युस अफ थेसलोनिका। अब अर्को क्यारेक्टर पात्र चाहिँ आज हामी पात्र परिचयमा सिक्दिँदैछ टाइम। थेसलोनिकाको यहुदीहरू कस्ता थिए भन्नुहोस् त? The passage highlights the ongoing opposition Paul and Silas faced from Jewish leaders who were unwilling to accept their message even when presented with scriptural evidence. सुन्नुहोस् है त, riots, destructive, persecutory, anti-Christ, immoral and not noble. बुझ्दै भन्नुहुन्छ नि, तपाईँले बुझ्नुभयो पक्कै पनि। हाम्रो अङ्कल देव हाँस्दै हुनुहुन्छ। थेसलोनिकको यहुदी मूलमा नै एउटा जमात छ यहाँ मानिसहरू। बफेलोमा पनि हाम्रो नेपाली जमात छ यहाँनिर। अब सुन्नुहोस्, थेसलोनिकामा भएका ती यहुदी मूल मानिसहरूकोमा पनि पावल नै हो उठेका। पावलले नै परमेश्वरको वचन खोली खोली देखाउनु भएको, प्रचार गर्नुभएको, वचनलाई इन्टरप्रेट गर्नुभएको, अनुवाद गर्नुभएको यहुदीहरूको बिचमा। पावलले त म रोमीहरूको रोमी हुँ, यहुदीहरूको यहुदी हो। उनी त गमलेल गुरुको पाउनेर पढ अध्ययन गरेको, उनलाई व्यवस्थामा मास्टर छ। यहुदीहरू व्यवस्थामा मास्टर छ भने पावल चाहिँ पिएचडी छन्। यद्यपि पावलको कुरा सुन्दैनन् यी यहुदीहरूले, मान्दैनन्, तर पावलको घोर विद्रोहमा उठेर पावलको चाहिँ पुतला जलाइदिन्छन्, मार्नलाई खोज्छन्, तमासा मचाएका छन्, होइन र? राइट्स भन्ने बुझ्नुभयो इङ्ग्लिसमा? आन्दोलन भनेको आन्दोलन गर्ने खालको होइन, एकदमै घोर विरोधी, पर्सिक्युटर, एकदमै सतावट दिने, एन्टाइ क्राइस्ट, ख्रिस्ट विरोधीहरू छन्। इमोरल भनेको अमानवीय, उनीहरूको चाहिँ चरित्रमा चरित्रित हुन्छ थेसलोनिकको यहुदीहरू। एन्ड not Nobel, भने बुझ्नुभयो, उनीहरू राष्ट्रियता पनि छैन, उनीहरूमा सम्मानको कुरा के पनि छैन, इज्जत र सद्भावको कुरा पनि छैन। तर आउनुहोस्, के बफेलोको Nepali, the Jews of Berea, the Nepali of Buffalo भने जस्तै द बेरियाको यहुदीहरू कस्ता थिए त? आउनुहोस् हामी उनीहरूको चरित्र बारेमा हेर्नेछौँ। तपाईँ देख्दै हुनुहुन्छ, एकजना नानी गाउनलाई उठे अनि त्यो कला विशेष महान कलाकारको गीत गाउँदैछन् उनले। उनको स्वर त पुगेको छैन, मलाई थाहा छ, स्वर च्यातिरहेछ, तरै पनि कलाकार भन्छन् खाना खाने बेलामा सबैजनालाई गाउनलाई उठ्छन्, तर ऊ बाबु चाहिँ गाउन उठेको होइन है, तर रियल प्रस्तुत गर्न उठेको हो, गाउनलाई मात्रै उठेको होइन भन्छ। यहाँका बेरियाका यहुदी मत मानिसहरू तिनै मानिसहरू हुन्, तिनै यहुदी हुन्। बर्माका नेपाली पनि नेपाली नै हुन्, भुटानका नेपाली नेपाली नै हुन्, अनि भारत र नेपालका नेपाली र चाइना र हङकङ सिङ्गापुरका पनि नेपाली नै हुन्। प्रायः हामी चामल नै चबाउँछौँ होइन, श्याम श्यामी चामल चबाउँछौँ बिहान बेलुका भ्यायौँ भने। आउनुहोस्, तर यहाँ बेरियाका विशेष यहुदी मूल मान्ने मानिसहरूका भिन्नता छ। उनीहरूको चरित्रमा उनीहरू एकदमै चरित्रित छन्। उनीहरूको चरित्रमा यहुदी मूल मान्ने यहुदी मानिसहरूको भेरिएन्सहरू एकदमै अत्यन्तै भिन्नै चरित्रका छन्। आउनुहोस्, के छन् उनीहरूको, हामी पुरा हेर्नेछौँ। The Bereans, unlike the Thessalonians, received the word with eagerness and diligently searched the scripture to verify Paul's teaching, leading many to believe. हेर्नुहोस् त, तर यहाँका मानिसहरू, बेरियन मानिसहरू, यहुदी मत मान्ने मानिसहरू चाहिँ परमेश्वरको वचन जसै पावलले प्रचार गर्न सुरु गर्छन्, वचन खोलेर ती मानिसहरू सुन्नलाई उत्सुक छन्। अहिले हजुर मोबाइल नखेलाइकन मलाई हेरेमा जस्तै कति धेरै उत्सुक हुनुहुन्छ होइन, कति धेरै उनीहरू चासो दिएको छ। यतिसम्म कि पावलको प्रचार ठिक हो भनेर दिनु उनीहरूले बाइबल खोल्थे, दिनु उनीहरूले प्रचारमा परमेश्वर वचनलाई नै खोल्थे, अनि हो कि होइन ठिक भनेर उनीहरूले मूल्याङ्कन पनि गर्थे, मूल्याङ्कन गर्थे। सुन्नुहोस् है त, त्यति मात्रै हो र। Eagerness and examination, the Bereans are commended for their noble character, exemplified by the eagerness to hear the word of God and the practice of examining the scripture daily to confirm Paul's message. उनीहरू चाहिँ परमेश्वरको वचनप्रति वफादार मात्रै होइनन्। They were of noble character. Noble भन्ने बुझ्नुभयो, शान्त, सुशील, राष्ट्रप्रेमी, जनताप्रेमी, मण्डली र अगुवाप्रति सहिष्णुता स्वभाव जनाउने प्रकारका यी यहुदीहरू छन्। तपाईँहरू कति सुशील ढङ्गमा अहिले वचन सुनिरहनु भएको छ, तपाईँलाई एकदमै बधाई छ। यहाँ पनि बेरेन्सहरू चाहिँ they were not only eager to listen from the word of God, but also their noble character. उनीहरू चाहिँ एकदमै शान्त, सुशील र राष्ट्रप्रेमी र परमेश्वरको भयमान्ने व्यक्तित्व हुनुहुन्थ्यो। त्यति मात्रै हो र rejection and blind faith. सुन्नुहोस् त, the Bereans' actions demonstrate a rejection of blind faith and a commitment to teaching, and they were taught against the revealed word of God. वास्तवमा यहुदी मत मान्ने मान्छेको यो जुडाइजम चाहिँ सही थिएन, एउटा व्यवस्था मात्रै थियो, कुरो बुझ्नुहुन्छ नि, संस्कार थियो। तर वास्तवमा पावलको प्रचार चाहिँ यहुदी मत मानिसकोबाट उद्धार होइन, कुनै पनि व्यवस्थाबाट उद्धार आउँदैन। साँचो अनुग्रह चाहिँ एफिसी 2:8-9 पद अनुसार ख्रीष्ट येशूबाट आउँछ भन्ने कुरा अनुग्रह चाहिँ वास्तवमा पावलले रोमीको पुस्तकबाट सुरु गर्नुभएको प्रचार। ताली जस्तो परमेश्वरलाई यो प्रचारप्रति उनीहरू विरोधमा आएनन्। But they were not against the word of God, but they just acted like defensive. सकरमा हामी डिफेन्स देख्छौँ, डिफेन्सर जब राम्रो छैन गोल छिरेको छिरेकै गर्छ। यहाँ पनि बेरेन्सहरूले चाहिँ उनीहरूलाई विरोध आए पनि, थेसलोनिका व्यक्तिहरूले यहुदीहरूले विरोध जनाए पनि उनीहरूले त्यसलाई थमथमाउँदै है, रोक्दै अनि पावलको शिक्षाप्रति उहाँहरू उन्मुख भएका छन्। सुन्नुहोस् है त, Bereans led the Gentiles, Greek, both men and women to Christ, and many became true follower of Christ or believer. Amen. बफेलोको विश्वासहरू तपाईँ साँच्चै विश्वासी गराउनु भयो है। त्यसै कारणले गर्दा हाम्रो परिवारहरू कतिजना पछाडिनु भएको परिवार बिस्तारै बिस्तारै फेरि फिर्ता आउँदै हुनुहुन्छ है। यसको अर्थ तपाईँ जब विश्वासयोग्य रहनुभयो त्यतिकै परमेश्वर राज्यमा आत्मा जित्ने काम हुन्छ। यहाँ जब बेरेनको यहुदी मत मान्ने मानिसहरू विश्वासयोग्य रहनुभयो, परमेश्वरको वचनप्रति वफादार रहनुभयो, साँच्चीकै अब यहुदीले मात्रै हो र, कसले भन्नुहोस् अरू जातिहरू? हजुर, ग्रिक मान्नेहरू, यहुदी मात्रै होइन, ग्रिक दाजुभाइहरू मात्रै हो र दिदीबहिनीहरूले पनि साँच्चीकै परमेश्वरलाई विश्वास गर्नुभएको छ। नभए सोध्नुहोस्, अङ्कल देव यहाँ हुनुहुन्छ, उहाँले मेरो भाषा बुझ्नुहुन्न, तर उहाँले पवित्र आत्मा शक्ति मैले सबै बुझेँ भनिदिनुहुन्छ, किनभने हामीको भाषा चाहिँ मिल्दैन, यद्यपि आत्मामा हामी एउटै हौँ। Hallelujah. We have same spirit, same God, which is true God, the Lord Jesus Christ. We serve together. Doesn't matter Greek, Judaisms or Gentiles. है, त्यसले गर्दा हामी यहाँ यहुदीहरूको एकदमै बेरियाको यहुदीको उनीहरूको चरित्रको बारेमा हामी हेरिरहेका छौँ। याद गर्नुहोस्, अनफेथफुलनेस, यस कारणले गर्दा unfaithfulness kills you, but worshipful life, a faithful life always heals you. Amen. एउटा अविश्वासयोग्य जीवनले जहिले तपाईँलाई मारिदिन्छ, आफैलाई मार्छ। तर एउटा विश्वासयोग्य व्यक्ति, आराधनामय जीवन जिउने व्यक्तिले जहिले पनि तपाईँलाई मात्रै होइन अरूलाई पनि चङ्गाइ ल्याउँछ। आमेन भन्नुहोस् त। म यतिखेर यसो भनेर चाहिँ अन्त गर्न चाहन्छु। यहाँनिर आङी हुनुहुन्छ, पास्टर मम्मी लिएर आइदिनुहोस् त उहाँलाई अगाडि। उहाँ आउँदै गर्दा म तपाईँलाई यसो भन्न चाहन्छु। अब त्यो अगुवाहरू को थिए त? आउनुहोस्, हामी हेर्नेछौँ। मिना आङी यहाँ हुनुहुन्छ, अगाडि आइदिनुहोस् त। मोजेस, तपाईँ प्रस्थानको पुस्तक 12 हेर्नुभयो भने 7 लेखेको छ है, faithful in all God's words. Hello, मोसा चाहिँ के गर्थे भन्नुहोस् त? मोसा के गर्थे? मेरो अगुवाहरू भन्नुहोस् न, मोसा के गर्थे? Very good, परमेश्वर सँगसँगै हिँड्थे मोसा चाहिँ। He used to walk with the Lord all the time, walk in the Spirit all the time. Moses used to walk with the Lord all the time. That's why God appeared upon him. पोथ्रामा जलिएको पत्थर त परमेश्वर देखा पर्नुभएको नि मोसाको अगाडि, हेर्नु र गोठालाको अगाडि हेर्नुहोस् त। परमेश्वरले यो पढेको नपढेको भन्नुहुन्न, तर तपाईँको हृदय कतिको शुद्ध छ भन्ने कुरा बुझ्नुहुन्छ। सुन्नुहोस्, मोसा परमेश्वरसँग हिँड्नलाई के हुनु पर्यो? उहाँ उपवास गर्नु 40 दिन 40 रात। मोसा त उपवास बस्नु भएको छ, हेर्नुहोस् त, प्रार्थना गर्नु पर्यो, आराधना हुनु पर्यो, हेर्नुहोस् न। अनि त्यहाँ तपाईँलाई त्यो आराधनाले, त्यो प्रार्थनाले चङ्गाइ लिएर आउँदछ। आमेन। त्यति मात्र दाउद तपाईँ देख्नुहुन्छ, no means that after God's own heart. दाउदलाई के भनेको छन् परमेश्वरले? मेरो आफ्नै हृदय पछिको मानिस हो दाउद चाहिँ। उनी पापी पनि हुन्, अपराधी हुन् पृथ्वीमा, तरै पनि उनीलाई परमेश्वरले नै भन्नुभयो मेरो हृदय पछिको मान्छे। किनभने दाउदले जस्तो इजरायलीहरूलाई परमेश्वरको आराधनामा कसैले पनि डोराएको छैन। सुन्नुहोस् है त, साउलले सायद मूर्ति पूजा गर्न सुरु गरे भने दाउदले मूर्ति पूजाबाट छुट्याएर परमेश्वरको घरानामा ल्याएर अब दाउदले चाहिँ वास्तवमा है राजा सोलोमनले वेदी निर्माण गरे पनि, मन्दिर निर्माण गरे पनि दाउदको पालमा नै परमेश्वर आराधना गर्ने ठाउँ हुन्छ। हालेलुया। दाउदलाई त्यति मात्र एउटा अब्राहमलाई परमेश्वरले जन्मदिन बोलाउनु भयो उत्पत्ति 12 अध्यायमा, आऊ तिम्रो घरलाई छोडेर, तिम्रो देशलाई छोडेर, कुटुम्बलाई छोडेर। उहाँ खुरुक्कै सुनेर अनि परमेश्वरको आवाज सुने Abraham. He was man of faith, father of faith, though he was called the father of all the nations. सबै जातिका पिता भने पनि उनी चाहिँ विश्वासको पिता पनि रहे अब्राहम। आमेन। त्यति मात्रै हो र नेहेमिया हेर्नुहोस् त, नेहेमियाले के गरे भन्नुहोस् त? हजुर, मैले तपाईँले कुरा चाल पाउनु भयो। नेहेमियाले के गरे? सबै तरवार लिएर आइरहेका छन्, ढलेको आगो लागेको पर्खाल निर्माण गर्नलाई नेहेमियाले तरवार बोकेर काम मात्रै लाएनन्, एज्रालाई पुजारीको रूपमा नियुक्ति गर्दै नेहेमिया चाहिँ प्रार्थना र आफू पुरै तपाईँले हेर्नुहोस् नेहेमिया 1:4-5 पश्चाताप गर्न जान्छन् उनी, आफूलाई विनम्र पारेर भाङ्रा लाएर खरानी झसेर उनी र उनको इजरायलीहरूलाई परमेश्वरको राज्यतर्फ उपवास र प्रार्थनामा डराउँछन्। कतिजना तपाईँ हिजो उपवास बिर्सनु भयो? कतिजना तपाईँले उपवास बिर्सनु भयो हिजो? धन्यको जो तपाईँ सूचना गरेर हिजो उपवासमा आउनुभयो है। अब म हेर्न चाहन्छु योभन्दा धेरै भिड चाहिँ उपवास र प्रार्थनामा। हालेलुया। पास्टर बा तपाईँको काम छैन र जतिखेर भन्नुहुन्छ है। भेरी गुड, तपाईँ सोच्दै हुनुहुन्छ, सोच्दै गर्नुहोस्। Daniel, his faithfulness was tested in the lion's den. उनलाई दानियललाई सुँगुरको खोरमा हो र के को खोरमा हो? सिंहको ठुलो डरलाग्दो खोरमा लाउँदा पनि परमेश्वरले सिंहको मुख च्याप्पै पल्ट थुनिदिनु भयो। बिहान यसो राजा हेर्दा छैन त, दानियल त मजाले सिंहसँग सङ्गति पो गरिरहेको छ त। दानियलको परमेश्वरलाई सबैले आराधना गर्नुहोस् भन्ने ठुलो उर्दी मचाइयो राजाद्वारा। अनि सबै त्यहाँका मान्छेले आराधना गरे, परमेश्वरप्रति फर्के। ताली जस्तो परमेश्वरलाई यस्तो अगुवाहरू परमेश्वर आज खोज्दै हुनुहुन्छ। हेलो, के हामी सिंहको होइन सर्पको अगाडि पनि डराएका छैनौँ? स्यालको अगाडि भागिरहेका छैनौँ? विचार गर्नुहोस्, तपाईँ सिंहको अगाडि डराउँदै हुनुहुन्छ कि स्यालको अगाडि भाग्दै हुनुहुन्छ? त्यो अगुवा नबन्नुहोस् प्लिज। तपाईँले जोसुवा देख्दै हुनुहुन्छ, जोसुवा जसलाई हामी नयाँ करारमा येशू भनेर परिणत गर्छौँ पुरानो करारमा। यो जोसुवाले के गरे भन्नुहोस् त? के गरे? त्यो पनि हो। तर यहोशू यहाँ चाहिँ मोशा पछाडिको यहोशू, यो चाहिँ मोशा पछाडि यहोशूले आफ्नो इजरायलीहरूलाई दोस्रो पुस्तालाई सङ्गति दिए। Young leaders and my young stars, be aware, be ready, be proud of yourself that you been carrying a big cross and doing something greater than my pastor have been doing today. Amen? मैले गरेको भन्दा तपाईँले ठुलो काम गर्नुपर्छ। अनि जवान अगुवाहरू, तपाईँ क्रुस बोक्नलाई तयार हुनुहोस्। म यो आँखाले देख्न चाहन्छु कि मेरो आदरणीय अगुवा स्वर्गीय बुवाले त भन्नुभयो तपाईँले राम्रै गर्दै हुनुहुन्छ, अझै राम्रो गर्नुहोस्। म भन्न चाहन्छु तपाईँले मैले भन्दा राम्रो काम गर्नुपर्छ। यहाँ यहोशू पुस्ता चाहिएको छ, यहोशूहरू चाहिएको छ है, क्रुस बोक्ने हिँड्ने यहोशूहरू। तपाईँलाई त्यसो भन्दा भित्रबाट उत्साह लाग्दैन? I would have been proud if my forerunner, my elder would have told me all these things. यदि मेरो अग्रजहरूले यसो भनिदिएको भए मेरो सबै आँखा रसाउँथ्यो होला। यदि जवान मेरा भाइ बहिनीहरू, तपाईँहरू तयार हुनुहोस् यहोशू जस्तै। Elijah, prophet who continued idolatry and confronted idolatry and demonstrated unwavering faith in God. Elijah, एलियाले सबै बाल देवता मान्ने त्यो मूर्ति पूजालाई बन्द गरेर जुरुक्क उठे मूर्ति पूजाको विरुद्धमा र परमेश्वरको आराधनातर्फ मान्छेलाई झुल्लमै डुबाए। हेलो, आज हामी सबै आराधक हौँ, हामी आराधकहरू रेडी हुनुपर्छ। अर्को कुरा तपाईँले हनोक देख्दै हुनुहुन्छ, he walk with God भन्छ। हनोकले एउटा कुरा चाखेन, एप्पल चाखेन हो? के चाखेन होला हनोकले भन्नुहोस् त? हेलो, के चाखेन? मृत्यु चाख्नै परेन हनोकले। त्यसो भन्दै गर्दा अझै डिटेलमा मृत्युको बारेमा प्रचार गर्दा सुन्न आउनुहोस्, अहिले म भन्दिनँ, जीवनको बारेमा भन्छु। अहिले चाहिँ हनोकले मृत्युको बारेमा चाखेन, उसलाई जिउँदै उठाइयो भन्छ। उनको दफन पनि भएन हनोकलाई। किन? किनभने Hanok was filled with the Spirit and used to work every second, not day, every second with the Lord. Hello, Mandali, if you want to be blessed, if you want to be really healed, if you want to be healed in finance, friends, family, fellowship, in any way, anywhere you would like to be, you should walk with the Lord all the time. Amen? आउनुहोस्, आज हामीले पाएको चङ्गाई म थोरै तपाईँलाई सुनाउन चाहन्छु अनि तपाईँहरू उठ्नुहोस्। आज परमेश्वरले मण्डली तपाईँ र मलाई कता लाँदै हुनुहुन्छ याद गर्नुहोस्। मण्डली तपाईँ र म कतातिर हाम्रो दिशा मोडिरहेका छौँ। बाबा आमाहरू, जवान भाइ बहिनीहरू, हाम्रो यात्रा कहाँसम्मको छ? नायग्रा फल्ससम्मको कि मात्रै कि स्वर्गसम्मको? आउनुहोस्, हामी सानो परमेश्वरले गर्नुभएको अचम्मको काम यदि हामी विश्वासयोग्य रह्यौँ भने, you don't have to wait for the miracles to be done in your life. You will see with your naked eyes. You will witness Christ. You will see the word of God moving, hovering among us. तपाईँले आफ्नो आँखाले परमेश्वर तपाईँभित्र, म भित्र, मेरो अघि पछि हिँडडुल गर्नुभएको देख्नुहुनेछ। आउनुहोस्, हामी त्यो गवाई सुन्दैछौँ एक मिनटमा, अनि हामी अन्तिम प्रार्थनातिर जानेछौँ। म बिन्ती गर्छु, हाम्रो आङिया हुनुहुन्छ जो कस्तो हुनुहुन्थ्यो हिजो, आज उहाँ आफै गवाई दिनुहुन्छ मुखबाटै बोलेर।
सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म चाहिँ आजभन्दा कति हो, 13 दिन जस्तो थियो।
13 तारिकको होइन, 13 तारिकको 9 बजीदेखि।
बिहान बेलुका त्यस्तै राम्रै सुतेको, दिउँसो पनि राम्रै नानीहरूलाई पार्कमा डुलाइवरी, मेरो नानी विकास भाइको नानी चाहिँ राम्रै थियो, तर उसँग थियो अनि हामी घुमफिर गरिवरी पार्क गरेर राम्रैसँगले आयौँ हामी। अनि आयौँ राम्ररी म बोलेको दिनभरि। अनि बेलुका त खानाहरू खायो ओऱ्यो, अनि बेलुका सुत्नु पऱ्यो भने सुतेको पनि। अनि एक्कासी कति 9:30 बजीतिर हो भयो, कता यो त पुरा ज्वरो आएको जस्तो भयो, काम ज्वरो आएको जस्तो भयो, हनहन भयो मलाई त। यो छाती यो सबै यो पोलेर पुरा भक भएर के गरौँ र कसो गर्नु भयो, ऐ भयो म। अनि त्यहाँदेखि अनि लु मलाई हस्पिटल पुर्याउनु भन्नुभयो। अनि अब गएर बस्दा बस्दा गर्नुपर्छ, के हो कसो हेर्दैन पनि रातभरि बस्नुपर्ने हुन्छ होला भनेर भने मेरो श्रीमानले। अनि मैले भने लु मलाई चाहिँ हस्पिटल लानु तुरुन्तै, म सक्दिनँ, अब मैले नसक्ने स्थिति भएर मैले भनेको, मलाई लगिहाल्नु भनेर मैले यसै भनेँ। म जस्तो म लाएर सुतेको लुगा म त्यस्तै नै गएँ। मैले लुगाहरू फेरि मेरो शक्ति नै मेरो भएन। अब म रहेछ भनेर म ऐ भएर त्यो मेरो सास रोकिएको रहेछ। मेरो दिनभरि मेरो सासै आएन, भोइसै छैन। यसरी बोल्नु भन्छ नानीहरूसँग पनि यसरी बोलेर गरेँ। अनि फेरि बोलेँ, भोलिपल्टदेखि बिहानदेखि त प्याट्टै बाँकी नै बस्यो मेरो। अब छोराको बिहा आउनु 13 दिन जस्तो थियो। अब पाहुना पातहरूसँग बोलीचाली गर्नुपर्ने आउनुपर्ने छैन, मेरो बोली नै छैन, फ्याट्टै छैन, छ्याप्पै रोक्यो। अब यस्तो त्यो पनि थिएन, त्यो पनि बन्दै नै थिएन। अनि म त कति डर लाग्यो, मुटु ढुकढुक भयो, कति छटपटाएँ, बोली नआउँदा त्यस्तो हुँदो रहेछ। मलाई यति गाह्रो भयो। पास्टर बाबा पास्टर मम्मीलाई ज्वाइँले कल गर्नुभयो, भन्नुभयो। अनि सेवा गरेर बेलुका चाहिँ 9 बजी आउनुभयो पास्टर बाबा, 9 बजी आयो। अनि उहाँहरूले प्रार्थना गरिदियो। मेरो आवाज त्यतिखेर पनि छैन। म जयमसी भन्नुभयो पास्टर बाबा, मैले जय हात मात्रै जोडेँ, बोल्नु भने छैन। कति प्रार्थना गर्दा गर्दा उहाँहरूले प्रार्थना गर्नुभयो, कति प्रार्थना गरिदिनु गर्दा त्यतिखेरसम्म पनि मेरो आवाजै थिएन, मेरो बोली नै थिएन। अनि म त यसो सम्झेँ, मेरो दिनभरि नआएको बोली, म राति प्रार्थना गर्दाखेरि पनि छैन, के भएर मलाई यस्तो भएको, मलाई मात्रै नि किन यस्तो पीडा भनेर मैले कति प्रार्थना गरेँ। मेरो मुख मात्रै यस्तो यस्तो पुरा त्यो भाटी चलेको जस्तै छ, तर मेरो आवाज थिएन, मेरो आवाज चाहिँ थिएन। अनि वर्ष वर्षमा मलाई त अकासी के भयो भयो, मलाई के गरौँ कसो गरौँ पुरा भयो। एकैचोटि मेरो त्यो मुखमा त यतिको भन्दा भन्दा एकैचोटि यस्तो स्वरले म आफैले बोलेको आफैलाई त्यो आवाजै के भएर आयो आयो मलाई नै थाहा भएन। अनि भरे त म आफै टम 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 त्यो क्या त्यत्तिकै मेरो आवाजहरू खुलेर आयो। त्यहाँदेखि चाहिँ राम्रो भयो। त्यहाँदेखि चाहिँ मलाई कति हलुङ भयो, कति आनन्द भयो। यस्तो छ्याप्पै छोपेर मेरो यो घाँटी र त्यो उयोले बोल्ने मुखमा सबै छोपेको जस्तो भएर बन्द भएको। एक दिनभरि बिहानदेखिको त्यस्तो भएको, बेलुका 9:30 10 झन् लगभग कति 11 बजी भएको, 11 बजी मात्रै मेरो बोली आवाज खुलेको। प्रार्थना गर्दा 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 झन्डै कति आधी 1 घन्टा जस्तो गरेँ होला। पास्टर मामले वार्षिक गर्दै प्रार्थना गर्दा प्रार्थना गर्दा गर्दा आफसे आप मेरो स्वर खुलेको त्यतिखेर। धन्यवाद प्रभुलाई, मेरो आवाजहरू खोल्ने परमेश्वर हुँदो रहेछ। हाम्रो अचम्मको काम गर्ने चाहिँ परमेश्वर हुँदो रहेछ। हामीले विश्वास गर्नुपर्ने रहेछ। हामी यो संसारिक कुरामा मैले भने पिता तपाईँले हाम्रो आवाजहरूलाई सुन्ने, तपाईँले नै हाम्रो आवाजहरूलाई बन्द गऱ्यो भने हाम्रो आवाजहरू प्रभु तपाईँले कसरी सुन्ने भने मैले यसरी नै प्रार्थना गरेँ त्यतिखेर। अनि मेरो छोराछोरीको लागि पनि मैले कति दुःख कष्ट पीडा आउनुपर्ने के हो यो शैतानले यो यस्तो काम गर्दो रहेछ जस्तो लाग्यो मलाई। यो शैतानले हो कि न केले हो कि आफ्नो यो के भएर त्यस्तो भएर चाहिँ मेरो यो दिनभरि मेरो बोली नै बन्द भयो। त्यो केले गरेको हो मलाई थाहा छैन, परमेश्वरै जान्दछ। तर परमेश्वरले नै मलाई खुलाइदियो। मेरो आवाजहरूलाई बोल्ने त्यो शक्तिहरू पनि स्वरहरू पनि परमेश्वरले नै खुलाइदिनु भयो। म त यति यो नबोले यत्रो घाँटीमा के लगाएको जस्तो भएर दिनभरि नै त्यस्तो भयो मलाई। तर परमेश्वरले मेरो आवाज खुलाइदिनु भयो। धन्यवाद परमेश्वरलाई। सबै कुराको लागि परमेश्वरलाई धन्यवाद भन्दै सबैजनालाई जय मसीह।
धन्यवाद। हजुर, धेरैचोटि हामीहरूले आफ्नो बल, शक्ति, विवेकमा धेरै कामहरू गर्न प्रयास गर्छौँ। धेरैचोटि हामीहरूले हाम्रो आफ्नो परिवारमा म आफै परिवारको अधिपति हुँ भन्ने ठान्छौँ, पनि सफल हुँदैनौँ। धेरैचोटि हामीले अध्ययनमा प्रयास गर्छौँ र पनि हामी विफल भइरहेका हुन्छौँ। कतिचोटि असल उत्तम कामको इच्छा गर्दा पनि पाइरहेका हुँदैनौँ। अनि तपाईँले सुन्नुभयो, किन किन मलाई भन्ने आवाज उहाँले निकाल्दै हुनुहुन्थ्यो। एकैचोटि पहिला आवाज उहाँले निकाल्नु भएको छ, हालेलुया भनेर घरै तपाईँ हालेलुया आवाज निकाल्नु प्रभुको स्तुति होस्। थाहा छ उहाँले बोलाएको बित्तिकै हामी गएनौँ नि, हिजो मात्रै हामीले पाठ गरेर प्रार्थना सँगसँगै आउनुभएको भए हिजो एक्ज्याक्टली जे भएको थियो त्यही वचन परमेश्वरले आफ्नो छोरीबाट दिइरहनु भएको थियो।
येशू ख्रीष्ट लाजरस मरेको बित्तिकै जानु भएन नि, तर उहाँको महिमा देखुन् सबै मानिस भेला भएर भनेर अनि बिस्तारै उहाँ पुग्नुभयो। हामीले पनि तुरन्त कल गरेर गएनौँ। धेरैजनाले नजानु पनि हुन्थ्यो आज भन्ने पनि हामीलाई प्रस्ताव आएको थियो, किनभने हामी पनि 4 बजी राति मात्रै आएको थियौँ सिटीबाट, गाह्रो भएको थियो आफूलाई पनि। तरै पनि बोलाएको बित्तिकै हामी गएनौँ। विभिन्न सेवा गएर आफूले संसारमा मिसनको काम गर्थ्यौँ। तर पनि परमेश्वरको महिमा होस्, उहाँहरू वास्तवमा सुतिसक्नु भएको थियो। हामीले उहाँलाई बत्ती बाल्न लायौँ, लाइट अन गर्न लायौँ, फोन गऱ्यौँ, गराज खोल्यौँ, अनि घरकै भित्र गएर केही पनि गरेन भने प्रभु धन्यवाद, मुख बन्द गरिदिनु भएको लागि, स्वर बन्द भएको लागि धन्यवाद। प्रभु भन्छ धन्यवादको आराधना गर्दा गर्दै उहाँको आवाज यति ठुलो खोल्यो कि यस्तो माइक पनि चाहिएन थियो होला। आवाजले गर्दा सबै नानीहरू मसिना सन्डे मन्डे उठेर हामीसँग आराधनामा आए। म त्यो धन्यवाद भन्छु परिवारलाई। दुईवटा कारण थियो त्यो बन्द हुनु भन्ने म तपाईँलाई। एउटा परिवारको विश्वास अझै परमेश्वर भलो हुनुहुन्छ, God is real, He is real भन्ने कुरा उहाँको आँखाले देख्नु पर्थ्यो। दोस्रो, अब विवाहमा आउने मान्छेले प्रभुलाई चिनेर जाउन् भनेर भन्यो। तालिस परमेश्वरलाई। त्यसको लागि हो मैले प्रभुलाई धन्यवाद भने। न मैले गरेको प्रार्थना हो, न तपाईँले गरेको विश्वास हो, तर प्रभुको महिमाको लागि लाजरस बिउँते जस्तै लाजरस, प्रभुले धन्यवाद मात्रै दिनुभयो, पिता धन्यवाद। निको पार्दिनुहोस् भन्नु भएन, तर लाजरस हिजोको वचन चाहिँ के गर्यो? ठिङ्गै बाहिर निक्लेर आयो। कात्रो काट्नु पर्थ्यो, ढुङ्गा हटाइनु पर्थ्यो, त्यति मात्रै थियो। हेलो मेरो आदरणीय बाबा आमाहरू सहित मेरो हृदयमा, मेरो विवेकमा, मेरो मनमा परमेश्वरप्रति कत्रो कत्रो ढुङ्गा अझै पनि छ। सायद तपाईँ र मेरो जीवनमा कात्रो रूपी समस्याहरू कति होला, घिनलाग्दो फोहोर त्यो चियामा जाने किरा परिसकेको, 4 दिनसम्म गनाइसकेको त्यो कात्रो रूपी सङ्घर्ष होला। थेसलोनिको यहुदीहरू जस्तै सहित तपाईँ र म रिसेप्टिभ होइन होला, अथवा परमेश्वरको वचनप्रति हामी जवाबदेही छैन होला। सङ्गतिमा बिस्तारै आएको डर, त्रास अनि घिन अनि बिस्तारै बिस्तारै सङ्गतिविहीन भएको त्यो थेसलोनिको यहुदीहरूको चरित्र हो। तर तपाईँ साँच्चीकै परमेश्वरमा ग्रहणयोग्य, वचनप्रति वफादार, सङ्गतिप्रति विश्वास पूर्णता छ अनि प्रार्थनाप्रति उपवासमा तपाईँ साँच्चै नै समर्पित हुनुहुन्छ भने God is trying to do something greater than ever before today in your life. Amen? आउनुहोस्, हामी उठ्नेछौँ र धन्यवाद भनेछौँ।